Hello guys, welcome back to my YouTube channel हैन। आज चाहिँ मैले धेरै भयो थियो भिडियो नबनाएको, तर आज चाहिँ फेरि बनाउनु मन लाग्यो एउटा, किनकि म अहिले चाहिँ थोरै बाहिर जाँदैछु हैन। अनि आज चाहिँ मैले यो पुरा जुगाड गरी गरी यत्तिको बनाएछु हैन। अनि यो जुगाड गरेर बनाएको लागि पनि म लिएर जान्छु, अनि त्यसपछि फेरि बाटोमा पनि भिडियो बनाउँछु है। किनकि अहिले चाहिँ मलाई बुढीले उता पसल जाऊँ भनेर फोन गरेछ, अनि म चाहिँ त्यहाँ जान लाग्छु हैन। लाइसेन्स चाहिँ लैजानुपर्छ होला सायद हैन, किनकि मेरो लाइसेन्स कहाँ छ भन्दा चाहिँ म जाँदैछु मेरो बुढी भएको ठाउँमा हैन। सबै चाबी ल्याउनु बिर्सेको छ यार। गेट हो हाम्रो। रहेछ म पर्स्याङमा लास्टमा हैन। अब चाहिँ म पर्स्याङ जाँदैछु। पर्स्याङ जानको लागि मलाई पनि थाहा छैन कि होइन कहाँ जानलाई बोलाएको हो के हो होइन। र यत्तिकै हिँडिरहेको छु कि अननोन ठाउँमा। तर ठ्याक्क म फुलबारी स्पोर्ट अगाडि थिएँ, तर फुलबारी स्पोर्ट अगाडि होइन, पर्स्याङ स्पोर्ट अगाडि हो भनेपछि म चाहिँ अहिले पर्स्याङको लागि जाँदैछु। हेरौँ होइन कहाँसम्म जाने भन्दो रहेछ, त्यही चाहिँ मलाई थाहा छैन, मलाई आफैलाई पनि थाहा छैन। एकदम आफ्नो लङ टाइम पछि स्कुटर चलाएर होला मलाई एकदम अप्ठ्यारो फिल भइरहेको छ कि आफैलाई एकदम धेरै। किन हो किन हो, अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ कि यार। मामाहरूको समात्दिला मेरो भिडियो हेरेर यार होइन, त्यही भएर मेरो भिडियो भाइरल भयो भने फेरि समातिदिन्छ मामाहरूले होइन, भाइहरूले। अहिले चाहिँ म ठ्याक्क के भन्छ यसलाई, उसमा आइपुग्यो, रानी गोवा। यो चाहिँ रानी गोवा।
यति धेरै ट्राफिक हो, आमामामा, यता नि ट्राफिक, उता नि ट्राफिक होइन, यस्तो भयो ट्राफिक ट्राफिक छ कि यहाँ। आफूले गल्ती नगर्दा नि अरूको गल्तीले टुवाङ ठोकिदिने कि मलाई डर लाग्छ कि। खरसाङको भनेपछि म यस्तै गयो भने कहाँ हालेको होला, मैले हालेको भनेर हालेको गाडी गर्नु पनि हुँदैन, मैले पनि त्यस्तै हालेको थिएँ होला। यो चाहिँ अब मर्स्याङ जाने पुल आयो, अब आइपुग्न लाग्यो मर्स्याङ पुग्न लाग्यो है। ठ्याक्क अब रिङमार्ट त आइपुग्यो म होइन। कहाँनिर भन्दाखेरि खरसाङ उहाँ बसेर अब यता आइज भनेर थोडी न हुन्छ, यता आऊ। मेरो बुढी बाटो काट्नलाई कुरेर बसिरहन् कता नै। हेलो बुढी, के छ खबर? म त त्यहाँ फुलबारीमा गएँ नि त, फुलबारीमा।
फुलबारी भनेको मैले त्यहाँबाट
मैले त सुन्दै सुनिनँ त। अनि कहाँ जाने हो रे? ओके, के हो? कसको रेनकोट लिएर आएको थियौ? अच्छा अच्छा अच्छा,
दुई चार दिन बुढाको स्कुटरले ल्याउनु भयो भने जम्मा हुन्छ भनेको
के
लास्टमा आइसक्नु भयो भन्न बाध्य भएँ म।
के चिज के?
स्कुटर के स्कुटर तिमीहरूको बाइक ल्याइन्छ भनेर,
ए
किनभने मेरो 3 महिना कुदाएको होइन अनि।
फेरि लिएर गइदिउँला भन न, भोलि लिएर जानुभयो भनिदिउँ न, खतम भइगयो त।
उठाइदिएको भयो अलार्म लगाएर।
7 बजे गएको होइन, अनि 7 बजे उठेपछि 3 बजे छुट्टी भयो त। अनि कस्तो मान्छे पपिनाको चस्मा हो, मन पऱ्यो क्या, नयाँ रहेछ।
अच्छा अच्छा,
सही रहेछ चस्मा।
पैसा छैन किन जान्छ त्यहाँ फेरि? पैसा छैन भने त नि।
4000 रुपियाँ नभइसक्यो, क्यारी गर्ने हो।
हुने निकालो छयाले ज्यानै खायो त्यो तिम्रो मायाले।
मलाई टोइलेट नलाएर लास्टै भएको के फेरि सन्चै नहोला जस्तो भइसक्यो।
हो र,
के भएको, 3 दिन 4 दिन भइसक्यो टोइलेट नलागेको। म त भाइ जस्तै भर्किरहनु हुन्न, खाएको खाइ गरिरहनु के कहाँ के
कति खान्छौ यार, कति खान्छौ यार, खाएको खाइदिएछौ जति होला नि 24 घन्टा। यो पुलमा घुम्न जानुपर्ने थियो यार, घुम्न नि गएको छैन यार। के पुल अरे यो?
सिर्जना चोक भन्छ बुढा।
सृजना चोकको स्काई पुल, स्काई ब्रिज।
आकाश
अच्छा,
त्यही हेऱ्यो भने यसमा किन्ने होला, यसमा यो किनेको भए।
कुनमा? अच्छा,
तपाईँ जानु त्यसमा होला, त्यसमा जाने होइन। लास्ट छ यहाँ पार्किङ निषेध छ नि यहाँ फेरि नराम्रो।
जाऊ लिएर आउनु त, अनि म यहीँ बसिरहेको छु। कुन छ पार्किङ? टुङटुङ।
बच्चा जस्तो होइन, यो के गर्ने
के किनेर ल्यायो बुढी?
हुक्काको फ्लेभर ल, त्यो वाला हुक्काको फ्लेभर लिएर आएको मैले यो वाला।
ल नि त लाग्दैन। ल ल
किन अड्केन र? यतैबाट निस्किनु न।
तिमी बोल्दै हिँड न।
ल हिँड्नु जाऊँ। उल्टो त गराउनु भएन नि,
उल्टो भयो नि उल्टो गराउनु
यसलाई एडिट गर्दा झ्याउ हुन्छ क्या। ढोको घुम्ने सबै त्यहीबाट निकाल्न दिन्न नि मुटु, अहिले त झ्याम्मै चिप्टाइदिन्छ। यो चोकमा लाख भिड छ क्या,
यतैबाट
यतैबाट निस्किनु हुन्छ, माथितिर निस्किनु हुन्छ।
यो रुटबाट जाऊँ न।
एउटा के बाटो जाने? यहाँनिर माथि निस्किनु न, माथि निस्किनु मिल्छ त। ए आमा, गाइस मेरो बुढालाई चाहिँ मैले पर्स्याङ स्टोरमा आउनु है बुढो, मलाई लिग्नलाई भने त जानुभएछ फुलबारी स्टोर लिग्नलाई।
फोन गरेको कहाँबाट
यस्तो मान्छे नै राइडर बन्छु भन्ने। अच्छा
इन्ड्राइभ।
Extreme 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 guys, extreme धेरै खानु हुँदैन ल। एक्सट्रिममा धेरै खायो भने धेरै पेट खराब गर्दो रहेछ। रातभरि निद्रा लागेन मलाई त। यो मेरो बुढाले कहाँ कता घुचाट्ने भन्नुपर्ने। अच्छा
के नाम?
के भइरह यार, अबै के गरे ए भगवान्। पोखरामा पनि यस्तो भनेपछि त बर्बादै छ नि काठमाडौँमा चाहिँ झन्, होइन बुढो? खतरा होइन?
तपाईँ त ससुराली जाँदा हो कि बुढो यसरी भ्लग गराउँदै हिँड्ने?
ससुराली जाँदा नि बनाउने।
ससुराली जाने हो, के को मासु खाने हो बुढो?
कहिले?
ससुराली त पाडाको मासु।
भैँसीको।
यस्तो हो के अरे, मेरो बुढोले भिडियो बनाउनु भएछ गाइज, गराउनु त गराउनु भएछ, 0.5बाट नगराएर 1बाट बनाउनु भयो रहेछ। सो त्यही भएर मैले चाहिँ 0.5बाट बनाइदिएर चाहिँ सबै राम्रो पछाडिसम्म पनि पुरै देखाइदिएको छु। सो हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो नयाँ न्यु रोडतिरको हो यो चाहिँ। ए भाइ र फास्ट फास्ट कुद्नु नि, तपाईँ पनि जित्दिनु नि यिनीहरूलाई। ल अहिले चाहिँ पज गराउँछु मैले, पज गरेर राखिदिन्छु भिडियो ल। अनि मेरो बुढाको सालीलाई चाहिँ हुक्का खान मन लाग्यो भनेर हामी चाहिँ म ड्युटीबाट निस्केर अनि यहाँ हुक्काको फ्लेभर कोइला लिन आएको।
अरे त्यस्तो नभन न।
मोटरसाइकलमा पछाडि जाउँ अब बुलेट बाइकमा। कहाँ जान आतुरी भयो होला यसलाई चाहिँ। ल ल ल, मामा नि त्यही हुनुहुन्छ। ल ल, ए अहिले त सधैँ गाडी मात्रै चलिरहेको त।
म छैन।
आन्टी यसरी होइन नि चलाउने। ए जान पनि घुचारिदिनु किन? छ्या। ए चिट काट्नुपर्ने क्या, ड्याङ्की ड्याङ लगाएर। भयो,
ए
यो अफ गर्ने।
गयो।
ल गाइस, यसलाई भन्छ येल्लो पुल, येल्लो ब्रिज यो भन्छ। अनि हजुरहरूले चाहिँ यदि बाई चान्स तपाईँहरूलाई चाहिँ के भन्छ मणिपाल जाने लोकेसन थाहा छैन भने यहाँबाट ललितपुरबाट आएर यहाँबाट आउनु। अनि मणिपाल चाहिँ हजुर चाहिँ यहाँबाट लेफ्ट जानुपर्छ। सो त्यहाँ छ मणिपाल, हो त्यही हो मणिपाल हो। हामी चाहिँ यहाँबाट राइट आउनुपर्छ घर जान। तपाईँहरू चाहिँ आउनुभयो भने यदि चिन्नु भएन भने चाहिँ यहाँबाट लेफ्ट छिर्ने ल। सो यताबाट पनि मणिपाल जान मिल्छ, यताबाट पनि मिल्छ मिल्न त, तर धेरै घुम्नुपर्छ। यताबाट चाहिँ इजिली छ होइन बुढो? हामी चाहिँ यताबाटै घर जाउँ। गाई चाहिँ मेरो बुढाको एकदम राइड चाहिँ एकदम राम्रो लाग्थ्यो पहिला चाहिँ बाइकमा हुँदा, स्कुटरमा चाहिँ त्यति सेफ लागिरहेको छैन आफूलाई। मलाई पहिला पहिला भेट्दाखेरिमा त कुदाउनु हुन्थ्यो बेसनी, दामी चलाउने बाइक नि ह्यान्डसम हुनुहुन्थ्यो मान्छे नि। छ्या, पानी लिन जान है बुढो हामी त आज। मिसफायर हानिराख के यसले त।